शिक्षक सेवा आयोग माध्यमिक निम्नमाध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले लाइसेन्सको लागि सोध्न सक्ने अति महत्त्वपूर्ण सम्भावित प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। शिक्षक सेवा आयोगको माध्यमिक निम्नमाध्यमिक तहको लाइसेन्सको नमुना मोडल सेटको भिडियो पनि हामीले अब दैनिक रूपमा ल्याउने गर्दछौँ, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। प्रश्न नम्बर 1, विवेशको विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ प्रधानाध्यापक हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 2, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालमा भएको हो। प्रश्न नम्बर 3, रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो? रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो? यसको सही उत्तर रहेको छ 150 घन्टे तालिम सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 4, शिक्षक तालिम नीति कहिले जारी भयो? शिक्षक तालिम नीति कहिले जारी भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2062 साल 2 महिना 24 गते शिक्षक तालिम नीति जारी भएको हो। प्रश्न नम्बर 5, गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ? गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ सक्षमता अभिवृद्धि र उच्चतम प्रतिफलसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व कुन हो? गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ गुणस्तरीय सिकाइ, स्तरीय शिक्षा, महिला सशक्तिकरण भन्ने रहेको छ। प्रश्न नम्बर 7, स्रोत साधनहरूको अधिकतम परिचालन गरे अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया कुन हो? यसको सही उत्तर रहेको छ व्यवस्थापन रहेको छ। स्रोत साधनहरूको अधिकतम परिचालन गरे अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रियालाई व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 8, शैक्षिक व्यवस्थापनको प्रक्रिया कुन हो? शैक्षिक व्यवस्थापनको प्रक्रिया कुन हो? यसको सही उत्तर रहेको छ योजना, सङ्गठन, निर्देशन, नियन्त्रण रहेको छ। प्रश्न नम्बर 9, विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? यसको सही उत्तर रहेको छ 2% रहेको थियो। प्रश्न नम्बर 10, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? यसको सही उत्तर रहेको छ विषय शिक्षकको रहेको छ। प्रश्न नम्बर 11, पाठ योजनाको महत्त्वपूर्ण तत्त्व कुन हो? पाठ योजनाको महत्त्वपूर्ण तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ उद्देश्य रहेको छ। प्रश्न नम्बर 12, शिक्षकको कार्य विभाजन कुन योजनाले गर्दछ? शिक्षकको कार्य विभाजन कुन योजनाले गर्दछ? यसको सही उत्तर रहेको छ समय तालिकाले गर्दछ। शिक्षकले कुन कुन कार्य गर्ने भनेर चाहिँ एउटा समय तालिका बनाएको हुन्छ। प्रश्न नम्बर 13, पाठ्यक्रमको शाब्दिक अर्थ के हो? पाठ्यक्रमको शाब्दिक अर्थ के हो? रेस कोर्स भन्ने रहेको छ। प्रश्न नम्बर 14, पाठ्यक्रमका तत्त्वको क्रम कुन हो? पाठ्यक्रमका तत्त्वको क्रम कुन हो? यसको सही उत्तर रहेको छ उद्देश्य हुनुपर्यो, विषयवस्तु हुनुपर्यो, शिक्षण सिकाइ क्रियाकलाप हुनुपर्यो र मूल्याङ्कन हुनुपर्यो। प्रश्न नम्बर 15, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पाठ्यांश भनिन्छ। प्रश्न नम्बर 16, पाठ्यपुस्तक विद्यार्थी र शिक्षकको लागि बनाइएको शैक्षिक सामग्री हो। यो परिभाषा कसको हो? पाठ्यपुस्तक विद्यार्थी र शिक्षकको लागि बनाइएको शैक्षिक सामग्री हो। यो भनाइ चाहिँ कसको रहेको छ? परिभाषा कसको हो? यसको सही उत्तर रहेको छ एलजे लेमिलको परिभाषा रहेको छ। प्रश्न नम्बर 17, आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 32 पाठ्यघण्टा रहेको छ। प्रश्न नम्बर 18, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? यसको सही उत्तर रहेको छ रुसो। प्रश्न नम्बर 19, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? यसको सही उत्तर रहेको छ प्रवचन विधि चाहिँ रहेको छ। कम समयमा धेरै वस्तुको ज्ञान दिन प्रवचन विधिबाट सकिन्छ। प्रश्न नम्बर 20, कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत के पर्दछ? कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत के पर्दछ? यसको सही उत्तर रहेको छ समय व्यवस्थापन चाहिँ कक्षा कोठाको सिकाइ वातावरण सङ्गठनको अन्तर्गत पर्दछ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको लाइसेन्सको पोहोर पनि हामीले नमुना मोडल सेटहरू ल्याएका थियौँ र त्यस नमुना सेटहरूबाट चाहिँ तयारी गर्ने साथीहरूले चाहिँ शिक्षक लाइसेन्समा उत्तीर्ण पनि हुनुभएको थियो। त्यही भएर यसपालि पनि हामीले निम्नमाध्यमिक तहको लाइसेन्सको सेट प्रश्नहरू ल्याउनेछौँ भिडियोहरू। त्यही भएर अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै गरी तपाईँहरूले हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।